Tall. Some days I got no use for it all.
शीतलको पानीले आँखासँगै सानीले इज्जत गयो पिउने पानी।
Working hard, making less.
Welcome back to another daily vlog. अनि आज हामीहरू आएको छौँ गोटीचौरमा, तपाईँहरूलाई देखाउँछु। अनि यहाँ चाहिँ सानो स्वागत कार्यक्रम हुँदैछ हाम्रो।
अर्ग्यानिक होमस्टे जुम्लामा हजुरलाई स्वागत छ।
स्वागत छ दाइ, स्वागत छ। यता हाम्रो रिकेश दाइ।
के अर्को पनि छ?
स्वागत छ रिकेश दाइ।
दिनु पऱ्यो होला नि त।
हाम्रो प्रतीकजी।
अर्ग्यानिक होमस्टेमा हजुरलाई धेरै धेरै स्वागत छ।
तैँले पाएछु।
अर्ग्यानिक होमस्टेमा धेरै धेरै स्वागत छ।
स्वागत छ।
अर्ग्यानिक होमस्टेमा स्वागत छ हजुरलाई।
स्वागत छ, स्वागत छ सबैलाई। हामीलाई त
तपाईँ त मेरो
धन्यवाद।
राजा है यता अङ्कललाई।
धन्यवाद। ल अब हामी टक्क गोटीचौर आएको छौँ सुटको लागि। अनि यहाँको सबै फुटेजहरू त मैले यताउता गर्न पाउँदिनँ, तर अपडेट चाहिँ दिन मिल्छ। अनि यो चाहिँ गोटीचौर जुम्लाको one of the famous place. अनि चौर चाहिँ उता छ, यहाँ चाहिँ हामी यसो ब्रेकफास्ट गरेर चौरमा जान्छौँ। अनि तपाईँहरूलाई म सिधै चौरमा देखाउँछु है त। किन हो हाँसेको?
सबले कानमा फुलझोडी लगाइदिनु।
ल ल ल लागौँ लागौँ, काममा लागौँ अब।
ल स्वागत कार्यक्रम।
दाइ त कस्तो त्यो लाटो जस्तै ध्यानमा क्याप झिक्दिनु क्या दाइ लास्टै।
कपाल आज खुल्लै छोडे, एकछिनमा बाँध्नु पर्ने।
सुन्न भन्ने आउँछ नि फेरि।
ओए मेरो टिकटकको बारेमा
यो जुम्ली क्लाउडी सुप हो।
के सुप हो? आहा,
यो भेजिटेबल र यहाँको मकैको पिठोबाट बनेको।
वाउ।
धन्यवाद तपाईँलाई।
लोकल च्याङ्रा हेर्ने भने होइन, प्योर लोकल दाइ, प्योर लोकल च्याङ्रा कुन देखाइदिनु त, बास्नै अर्कै हुन्छ।
मान्छेहरूले खाइरहेको स्टाइलले चाहिँ यो मासु चाहिँ
यस्तो भइरहेछ। अब हामी टक्क लाएर यहाँको कामसाम भ्याएर अनि एकछिन गोटीचौर गर्नुपर्ने हुन्छ। अनि गोटीचौर गरेर तपाईँहरूलाई म देखाउँछु कस्तो छ गोटीचौर भनेर है त। ठ्याक्कै यता फुटबल सुटबल हुँदैछ, यता कफी कार्यक्रम। अब सुट स्टार्ट हुन्छ। अनि let's see, I will update you के के हुन्छ आज।
ए यार
ल के आयो, के को चिया रे यो?
पऱ्यो भने घन्टीले नेक्स्ट टाइम हामीलाई स्वागत
जडीबुटी दाइ, घोडे मच्चोको। फेरि घोडाको के पनि युज हुँदैन दाइ, घोडे मच्चो मात्रै हो, नाम मात्रै घोडे मच्चो। यो घोडे मच्चो चाय हो क्या, this is घोडे मच्चो चाय, जडीबुटी चाय पनि भन्छ।
हेर जडीबुटीलाई मिठो बनाउनु पर्यो।
This mint.
आय हाय हाय, यस्तो टेस्टै बिगारिदिन्थ्यो यार।
मेरो मिन्टले टेस्ट बिग्रिन्छ।
ओरिजिनल टेस्ट त चाख्नु पर्छ नि त।
चाखेँ नि, ओरिजिनल टेस्ट तिम्रोबाट चाख होला नि त।
ए हो, यसरी खाने हो।
कस्तो यार। ल ए होइन, यो त भएन
भाइ
ए यो त भएन।
नि त, यसरी हो।
भाइ यो राखेर खा, हुन्छ नयाँ भिजन भइसक्यो।
ओहो दाइले हो है चिनी नहाल भनेको चाहिँ रिकेश दाइले।
चिनी नहालेको राम्रो हो क्या।
चिनी नहाल्ने झन्
ए सारी सारी सारी
मिन्ट हाल्दाखेरि चाहिँ उसलाई प्रब्लम टेस्ट।
होइन होइन होइन, ठिक छ।
अनि चिनी बिनै खाने हो। अझै अलिक पुगेन मिन्ट।
चिनी बिना कुन होला ठिक छ, मिन्टसँगै?
हो नि त, मिन्ट त सट्टु ठिक्क आइरहेछ हौ।
हो मेरो अलिकति माडिएन कि।
ल अझै दाइले भनेपछि खुवाउनै पर्यो ठ्याक्कै लाएर।
बिल्लाहरू
के को मासु रे दाइ? आउनु त नि यता, कहाँ लुकेर आएको?
को?
रिकेश दाइ नि खाने रे क्या
ए कहाँ छ रिकेश नि?
उता।
रिकेश
प्रतीक, रिकेश दाइले बोलाइदेऊ न।
ओए केटा हो, सबैले खान्न एक एक पिस।
त्यही त सबै
ओए केटा हो, कम here.
Guys यता उतै जाम यार, यहाँ किचनमा चाहिँ के खाइदिनु। आहा क्या भ्यू छ, वाह। जाम क्या उतै। कसो छ, कसो छ? कस्तो खान मन लाग्यो यार मलाई पनि।
दामी।
हाम्रो चित्र दाइकोमा आउनु पर्यो है।
यो चाहिँ हाम्रो दाइले बनाउनु भएको गोटीचोर आएपछि सबैजनाले ट्याक्कै यता आएर बस्ने।
धन्यवाद। भित्र गएर ब्रेकफास्ट गरिदिनु पऱ्यो।
ए च्याङ्राको मासु नखाने रिकेश दाइ।
हेर्नु लागिसक्यो पऱ्यो भित्र।
हाय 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 हाय, गीत सुनाउनु सर।
माथि गीत पनि आएन त यार, बस्ने ठाउँै भने।
ल
पल्ला घरे कान्छीलाई देखे अस्ति न,
है,
ज्यान गए नि बिर्सिन कहिले नि।
यो त न राइमिङ छ न लाइन छ।
जुम्लाको खोलाको तिरै बग्यो उसको आँखामा,
बस्छु बसौँ लाग्छ मलाई उसको काखमा।
जुम्लाको भाका छ उसको भेषमा।
हाय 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 हाय, तालको पानी न छेउ छ न टुप्पो छ दाइको।
ल तेरो पालो, ल मलाई हेरौँ न हामी पनि।
ल ल ल ल, म त हानिदिन्छु दाइ दामी।
गीत आएन नि।
ए बोतलको पानीले आकाशकै सानीले इज्जत गयो पिउने पानीले। देख्नुभयो? ए भेटम भेटम लाग्छ मलाई राति राति साँझमा।
आमै
ओए फेरि लिल्लु भयो।
सानो नोटै रहेन रहेछ त अनि जिस्किम भनेको
खुसी नै हुन्छु म जब हुन्छु तिम्रो साथमा।
काखमा।
ल साथीहरू, हाम्रो यस्तो हुँदैछ। अब टक्क लाएर गोटीचोर जानुपर्ने हुन्छ।
यहाँ दाइको पनि साउट आउट दिनु पऱ्यो नि त तैँले, के हो आफ्नै गाउँको साउट आउट नदिने?
म ल दाइ भनिदिनु त सर, र मेरो चाहिँ यहाँ सबैजनाले हेर्दै हुन्छ, आजै आउँछ।
ल
के छ हाम्रो होमस्टेको बारेमा?
हाम्रो होमस्टेमा आज चाहिँ एकदम तपाईँहरूलाई स्वागत छ। यहाँ आइदिनु भने आज त अलरेडी 100 जना बुक भइसक्नु भएको छ, भोलि आइदिनु होला। आजको लागि खाना र खाजाको लागि आइदिनु होला, बस्नको लागि प्याक नै छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भोलिदेखि सिट खाली छ, तपाईँहरू जतिखेर पनि आउन सक्नुहुन्छ। हामीसँग दाउरामा पकाएको माटाको भाँडामा अर्ग्यानिक भेडा अर्ग्यानिक स्टाइलमा चाहिँ सेप चित्रको साथमा तपाईँहरूले खान सक्नुहुनेछ, इन्जोय गर्न सक्नुहुनेछ। प्लिज अर्ग्यानिक खाउँ, जुम्लीलाई चिनाउँ, जुम्ली बनाउँ र
अनि
ठाउँको नाम पनि
जुम्लामै बसौँ।
प्रमोट गरौँ हाम्रो
भन्नु पऱ्यो दाइ।
अनि यो हाम्रो अर्ग्यानिक होमस्टे सानो गोठी चौर।
लोकेसन। ट्याक्क हाम्रो यहाँ ठ्याक्क गोटीचोर जाने बाटोमा छ।
यहाँ हाम्रो टुरिस्टले पनि केही भन्नुहुन्छ अरे, टुरिस्टले पनि केही भन्नुहुन्छ अरे यहाँनिर।
कसले?
अनि मैले अघि भनेको थिएँ नि हजुरलाई।
हाम्रो डोमेस्टिक टुरिस्टले कस्तो लाग्यो तपाईँलाई जुम्ला?
बवाल छ च्याङ्राको मासु चाहिँ बेस्ट छ यहाँको, आउनै
बेस्ट।
ए मैले चाहिँ खाएको छुइनँ।
पर्छ।
हिजो हामी नुहाउन गएको थियौँ नि।
स्विमिङ पुलमा पनि मजा आयो, नेचुरलमा खतरा ठाउँ रहेछ।
यो अहिले मैले भने नि एक वर्षमा एकचोटि पाक्ने गाउँ भने कि
एक वर्ष सबै गएको छ।
ल हामी चाहिँ अब टक्क लाएर यहाँ पछि यो गियर सियर प्याक गरेर हामी चाहिँ लाग्छौँ गोटीचोरतिर। अनि तपाईँहरूलाई म सिधै गोटीचोरमा भेट्छु। एउटा गिफ्ट
के
दाइ दिँदै भनेर के हो,
हजुरलाई चाहिँ एउटा यार्चा गुम्बा है दिनुहुन्थ्यो, अफ सिजनमा पऱ्यो होइन,
ओहो के भने
अब सिजनमा मलाई कन्ट्याक्ट गर्नु भन्नु न।
सिजनमा हजुर मलाई कन्ट्याक्ट गर्नु होला। अनि म के के चाहिन्छ यहाँको जुम्लाको चाहिँ हजुरलाई खुवाउनु पर्छ।
यता हेर्नु त,
यार्सा गुम्बा
यता देखाउँ न,
ए राम्रो रहेछ त, सफा गर्छु यो।
हजुर
भिडियोमा खानुपर्छ अब।
सामान्य हो।
हेर्छु मात्रै।
Thank you दाइ।
ओइ भिडियोमा खानुपर्छ हौ, भिडियोमा खानुपर्छ हौ रिकु। मादरकुल छैन क्या?
ला ला छैन छैन,
छैन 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 क्या रिकु मादरकुली।
हल्का ट्राई हानेर छोडिदिने हो क्या।
ओए ओए नगर्न,
ट्राई गर्ने केटा हो।
भिडियोमा हान्नुपर्छ कि
किन दिनुभयो अब त?
त्यही भनेको यार। दाइसँग यो रङमाथि त
ओएमा ओभर छ त। यो त फोटो खिच्नुपर्छ यार, यो त
खामोसिया टेकु।
ओभर छ त यो त। गाइज स्वर्ग देखाएको छ कि छैन? हेर्ने हो। यो चाहिँ हाम्रो गोटीचोर है त, जुम्लाको one of the most attraction भएको place, one of the most famous place हो गोटीचोर। अनि यहाँ चाहिँ तपाईँहरू आएर क्याम्पिङ गर्दा हुन्छ, आनन्दले घुम्न आउँदा हुन्छ। अनि यहाँ घोडाहरू हुन्छ, के के हुन्छ सब हेर्न पाउनुहुन्छ। यस्तो मिलेको ठाउँ छ, टक्क खोला छ यता दुइटा, अनि यहाँ रुखहरू पनि छ होइन। ए बब्बाल छ ठाउँ त। अब चाहिँ हामी मुनि जान्छौँ अनि सिधै मुनि गएर तपाईँहरूलाई देखाउँछु।
Hanging on, walking tall. Some days I got
ल यो चाहिँ गोटीचोर चाहिँ ठ्याक्कै गोटीचोर मुनि छौँ हामी। अनि यस्तो बवाल ठाउँ छ। ए तपाईँहरूमा आउनुभयो भने चाहिँ गोटीचोर चाहिँ मिस गर्दै नगर्नु। ए त्यो चाहिँ अहिले येल्लो फुल मात्रै छ होइन, टक्क लाएर अब केही महिनापछि अथवा केही महिना नै अब सायद अर्को महिनातिर होइन यो पुरै फुलै फुल हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट फुल हुन्छ। अनि हाम्रो यहाँको सुट चाहिँ सकिसक्यो, अब हामी नेक्स्ट लोकेसनमा जान्छौँ। अनि तपाईँहरूलाई कस्तो लाग्यो भन्नु, बिरालोहरू त खासै खिच्ने टाइम भएन, टक्क लाएर अब चाहिँ हामी नेक्स्ट लोकेसन जान्छौँ। तपाईँहरूलाई गोटीचोर कस्तो लाग्यो भनिदिनु होला। अहिलेको लागि bye bye.
Hanging on, walking tall. Some days I got no use for it all. Working hard, making less. Some days are bad, bad at best. Foolish notions, foolish lies.
गोटालाई ल bye bye Gotichor, until next time.
Working hard, making less. Some days are bad, bad at
अब पछि मिल्यो भने चाहिँ भेट्दै गरौँला।
Thank you so much, एकदम खुसी लाग्यो तपाईँहरूले यत्रो हेल्प गर्नुभयो हामीलाई, धन्यवाद।
यो चाहिँ भेटेँ है
आमा कमुजी, कमलजी भनेको मैले त कमल।
भाइ फेरि। अनि कमलजी दादा thank you so much, Jumla आउनुभयो मेरो जन्मस्थानमा, धेरै धेरै धन्यवाद।
ल मेरो भाइ, thank you.
I don't know अब पछि भेट हुन्छ हुँदैन, होपफुल्ली अब एक वर्षमा फेरि भेटौँला,
हुन्छ, एक वर्षमा किन म बिचमा आउनु सक्दिनँ?
सक्नुहुन्छ त्यही पनि अब।
कमसल सोचेको मलाई।
Thank you so much.
अझ थाइल्यान्ड जान लाग्यो, थाइल्यान्ड चाहिँ होइन, स्काई बारमा रहेछ।
हजुर प्रतीक
स्काई बार जाने भइयो हामी पनि थाइल्यान्ड।
मिलेपछि टक्क दाइ कन्ट्याक्टमा बस्नु आउनु न भाइ, यो ठिकै छ। ल घन्टीजी, ए सरी मैले भन्न पाएँ नि हिजो त अब पर्मिसन पाइसक्यो।
आमा कत्रो निहुरेको त अझै
सत्कार क्या सत्कार।
आहा ल thank you so much है।
सम्मान लिनु त भुइँमै पुग्न आँटेको थियो त।
जुम्ला आयो, अब कस्तो भयो कसै थाहा भएन, काममा हिँडेको छ, पछि मिल्यो भने चाहिँ ल पछि मिल्यो भने चाहिँ
Thank you for the fans.
Welcome welcome.
आनन्दले घुम्ने गरी आउन चिलमा है त। ल
Thank you for the Kore.
Thank you for the hospitality. Thank you fans.
भिक्कु दाई हाम्रो यहाँको वरिष्ठ सबै जान्ने बुझ्ने मान्छे उहीँ हुनुहुन्छ, बेला बेला रिसाए पनि।
पपुडे
ओए एउटा टुल ल्याइदियो भाइले।
दाइ thank you so much.
उता भेटौँला काठमाडौँमा।
Farewell farewell.
ल धन्यवाद। यो चाहिँ मैले कहाँ राख्नु पऱ्यो?
यो त तपाईँ अब आफ्नो मनमा राख्नु।
मनमा।
ल thank you so much. अब कस्तो भयो स्टे?
यो फोन चाहिँ मलाई मन पऱ्यो क्या।
दाइ सुन्दैन एकछिन न, स्टे कस्तो भयो?
तैँले धेरै बोलिस् क्या भिडियोमा। यो फोन चाहियो क्या मलाई यहाँभित्र भएको चिज।
ल त्यो अहिले उधार तिर्नु ल पछि अब भेट हुन्छ हुँदैन थाहा भएन।
रमाइलो भयो। तर तिमी आएपछि यो सबै चिज सामान्य लाग्यो क्या, होइन?
ओ बल्ल लाग्यो जाँदाखेरि
लायो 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 लायो।
अनि मलाई पनि हो जाएगा लाग्यो क्या, हो
सामान्य
हो जाएगा
जाएगा, जे भी हो जाएगा।
हो जाएगा हो जाएगा हो जाएगा।
हो जाएगा।
टेकुजी thank you so much director साहब आउनुभयो, यस्तो मजाले खिचिदिनु भयो, सायद स्टे राम्रो थियो होला
Of course. आमा
ल अब एक वर्षपछि हो तिमीलाई।
होइन? अब छिटो आउन पर्छ, 26 तारिक भेट भइहाल्छ नि त दादा। धेरै अब कन्भर्सेसन त भएन। Welcome to Jumla है, ए सरी फेयरवेल टु जुम्ला।
Welcome to Jumla होइन। अब
अब पछि पछि मिल्यो भने चाहिँ भेट्दै गरौँला है त।
bye bye from Jumla.
अब हाम्रो
दाइ दाइले सबै।
दाई 7 प्रवीणसम्म जाँदै हुनुहुन्छ, सकुशल लिइदिनु होला मेरो दाईहरूलाई भोलि है। आनन्दले सेफली जाने सेफली आउने। तपाईँलाई पनि एकदम छोटो समयमा मजाले चिन्यो, धेरै धेरै धन्यवाद।
सृजन
पछि गाडी साडी मिल्यो भने चाहिँ अब कन्ट्याक्ट गरौँला चाहियो भने चाहिँ है। यता दाइ ल सृजनजी भोलि भेट होला नहोला
ल त्यसो भन्नु।
होइन क्या, भोलि उहाँहरू जानुहुन्छ नि त।
भोलि पर्सि भेट हुनेछ हाम्रो टाइम।
ए ल
यहाँ काठमाडौँमा हेर्दा त
ल thank you so much, nice
है,
पार्टी हुन्छ नि हाम्रो।
meeting you.
Nice meeting you. अनि स्विमिङ गर्न एकदम मजा आयो एकछिन, ए यो फुलहरू पनि रहेछ ल।
धन्यवाद।
पछि पछि जे होस्, आइयो भने चाहिँ भेट्दै गरौँला है त।
ल ल थाइल्यान्डमा भेटौँला।
Sure sure.
है ल।
बिदाई कार्यक्रम यहाँ
कान्जी कान्जी। अनि के भन्छ, congratulation 7000 subscriber.
Oh thank you so much. कसरी हेऱ्यो?
है होइन, अघि भर्खरै याद गरेर थिएँ अनि त्यही भएर है त।
ए ल ल, thank you, thank you so much है त।
ल
ल welcome and farewell. यता यता हाम्रो होटलदेखि पनि।
ए हस्, धन्यवाद। धन्यवाद छ दाइ।
ल ल, हस्, धन्यवाद।
भरे रुम हेरेर चाहिँ सम्झी सम्झी नकराउनु।
हजुर।
सबैलाई धन्यवाद।
ल खुवाइ खुवाउनु भयो, धेरै धेरै धन्यवाद।
के भयो त नि आज? फुल पनि आमामा ल।
यो गरेर गर्नुपर्छ ल, सुन सुन सुन।
दामी जान्छ त्यो त।
हेरेर उडा अझैको आउँदै थियो आज हेर्नु।
सुन सुन भन्दै। हो।
के छ यो?
पहाडमा भन्दै।
दाइले देवल लायो, देवल लायो।
जुम्लाको राइस है। बवाल हुने भयो त। मलाई पनि गर्नु चाहिँ मन थियो त्यो एउटा।
कभर गाल्नुपर्छ फेरि।
हो र?
ल ठिक छ, अब एउटा बाई गाइस, बाई।
छ।
ताल परेन सेभेन पनि आउने। ल ल ल ल धन्यवाद। ल गाइज, आजको लागि यति नै थियो। अब दाइहरूलाई पनि बिदाई गरियो जुम्लादेखि। तपाईँहरूलाई राम्रो लाग्यो होला। अनि म जुम्ला अझै एक दुई दिन छु, सो जुम्लाको कन्टेन्ट पनि आउने नै छ। Bye bye. ल आजको लागि त्यति भयो साथीहरू। तपाईँहरू नयाँ चेनल सब्सक्राइब गर्नु होला। 7K पुगिसक्यो, अब हामीले 10K बनाउनु पर्ने हुन्छ। आजको लागि bye bye, have a good day.